नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। म उपस्थित भएको छु सहायक महिला विकास निरीक्षक यानि कि महिला विकासको लागि चौथो तहको लागि आवश्यक केही जानकारीहरू लिएर। हामीले यतिखेर तपाईँहरूलाई पिडिएफ नोट उपलब्ध गराइरहेका छौँ। तपाईँहरूलाई सहायक महिला विकास निरीक्षकको कम्प्लिट नोट आवश्यक परेमा हामीलाई सम्पर्क राख्नुहोला, हामी उपलब्ध गराउनेछौँ। आजको यस भागमा भने मैले तपाईँलाई सामाजिक द्वन्द्वका कारण, असर र द्वन्द्व व्यवस्थापन सम्बन्धी जानकारी गराउनेछु। सामाजिक द्वन्द्व भनेको के हो, यस सम्बन्धी धारणाहरू लेख्नुहोस् भनेर 5 मार्क्सको लागि सोध्यो भने सामाजिक द्वन्द्व भन्ने बित्तिकै समाजमा विभिन्न वर्ग, क्षेत्र, समुदायका मानिसहरू रहन्छन्। भिन्न भिन्न सोच भएका, भिन्न भिन्न उद्देश्य लक्ष्य बोकेका मानिसहरू, स्वभाव भएका मानिसहरू हुन्छन्। उनीहरूको विचारधारा, स्वभाव, उद्देश्य फरक फरक रहन्छ। उनीहरूको आपसमा स्वार्थ मिल्दैन। तिनीहरूसँग आपसमा स्वार्थ नमिल्दा उत्पन्न हुने वैमनस्यता जुन छ, बेमेलको स्थिति जुन छ, त्यो अवस्था नै के हो त? सामाजिक द्वन्द्व हो। पिडिएफ नोटका लागि सम्पर्क नम्बर राखेको छु 9856017466, यसमा सम्पर्क राख्नुहोला। सामाजिक द्वन्द्वका धारणाहरू के छन् त? सामाजिक द्वन्द्वको धारणालाई तीन भागमा वर्गीकरण गरेको पाइन्छ। परम्परागत धारणा, यसले द्वन्द्व गर्नै हुँदैन, सामाजिक द्वन्द्व एकदमै खराब चिज हो, द्वन्द्वलाई खराब मान्ने अवधारणा चाहिँ परम्परागत अवधारणा हो। जसरी भए पनि सामाजिक द्वन्द्वलाई दबाउनुपर्छ, सामाजिक द्वन्द्व हुनु हुँदैन, यसले समाजमा विनाश निम्ताउँछ भन्ने धारणा चाहिँ परम्परागत धारणा हो। दोस्रो नम्बरमा छ मानव सम्पर्क धारणा, जसले द्वन्द्वलाई आंशिक रूपमा राम्रो मान्दछ। द्वन्द्वलाई सही व्यवस्थापन गर्न सकियो भने सामाजिक द्वन्द्व केही हदसम्म राम्रो हो भन्ने कुरा मानव सम्पर्क धारणाले मान्दछ। अर्को छ अन्तर्क्रियात्मक धारणा, यसले द्वन्द्वलाई अपरिहार्य मान्दछ। द्वन्द्व नभइकन समाजमा सामाजिक आर्थिक रूपान्तरण हुन सम्भव छैन। सामाजिक रूपान्तरणका लागि, सामाजिक विकासका निम्ति पनि द्वन्द्व हुनुपर्छ भन्ने मान्यता अन्तर्क्रियात्मक धारणाले राख्दछ। द्वन्द्व नभएको अवस्थामा यसलाई सिर्जना पनि गर्नुपर्दछ भन्ने धारणा हो अन्तर्क्रियात्मक धारणा। यसले सृजनशीलता र प्रगतिलाई बढाउँदछ, बनाउँदछ भन्ने कुरा अन्तर्क्रियात्मक धारणाले जानकारी दिन्छ। यसको धारणाको, अन्तर्क्रियात्मक धारणाको भनौँ न मुख्य कुरो नै द्वन्द्वलाई बढावा दिनुपर्छ, सामाजिक रूपान्तरणका लागि द्वन्द्व आवश्यक छ भन्ने हो। सामाजिक द्वन्द्व उत्पन्न हुने कारणहरू भन्ने दोस्रो प्रश्न आइपुगेको छ। सामाजिक द्वन्द्व उत्पन्न हुने कारणहरू समाजमा वर्गीय विभेद हुनु, हुँदा खाने र हुने खाने बीच, समाजमा गरिब र धनी बीचको जुन विभेद छ त्यो विभेदले सामाजिक द्वन्द्व उत्पन्न गराउँछ भन्ने यसको कारणको रूपमा रहेको छ। साधन स्रोतको वितरणमा न्याय, समन्यायिक वितरण, साधन स्रोतलाई समन्यायिक वितरण हुन नसक्ने, केही पहुँचवाला व्यक्तिहरूमा मात्रै साधन स्रोतको चाहिँ सीमितता रहने कन्डिसनमा पनि सामाजिक द्वन्द्व निम्तिन सक्छ। समाजमा रहेको विभेदयुक्त जुन संस्कृति छ, संस्कृति हाम्रा धार्मिक प्रथा परम्पराका कुराहरू, संस्कृतिका कुराहरू जुन विभेदयुक्त छन् त्यसले पनि सामाजिक द्वन्द्व निम्ताउन सक्छ। विकासको समानुपातिक वितरणको अभाव भएमा अथवा विकास हरेक क्षेत्रमा पुग्न नसकेमा, विकास समानुपातिक ढङ्गबाट नभएमा पनि सामाजिक द्वन्द्व हुन सक्छ। सामाजिक मूल्यको विविधता, सामाजिक मूल्यमा विविधता आउनु पनि, विविधता रहनु पनि सामाजिक द्वन्द्वको अर्को कारण हो। धार्मिक आस्थामा भिन्नता, फरक फरक धर्म मान्नेहरूले एउटा धर्म र अर्को धर्म बिचमा हुन द्वन्द्व भनौँ न, धार्मिक द्वन्द्व पनि सामाजिक द्वन्द्वको रूपमा लिन सकिन्छ। धार्मिक आस्थाका कारण पनि के हुन सक्छ? सामाजिक द्वन्द्व हुन सक्छ। सामाजिक योगदानमा सबै पक्षको समतामूलक सक्रियता भएको नभएको, कसैले योगदान गरेको नगरेको भन्ने कुरामा पनि विवाद निस्किन सक्छ, सामाजिक द्वन्द्व हुन सक्छ। शोषण, अन्याय र अत्याचार र पारदर्शी कार्यशैलीको अभाव पनि सामाजिक द्वन्द्वका कारणहरू। म अर्को प्रश्नतर्फ गएको छु। सामाजिक द्वन्द्वका असरहरू उल्लेख गर्दै द्वन्द्व व्यवस्थापनका उपायहरू उल्लेख गर्नुहोस् भन्ने छ। पिडिएफ नोटका लागि सम्पर्क फेरि पनि सम्झाउन चाहन्छु, 9856017466, कम्प्लिट पिडिएफ नोटका लागि। सामाजिक द्वन्द्वका असरहरू के छन् त? सामाजिक द्वन्द्वका असरहरूलाई हामीले विशेष गरी दुई भागमा वर्गीकरण गरेर हेर्छौँ, र सकारात्मक असर, अर्को नकारात्मक असर। सकारात्मक असर भनेको यसले सृजनशीलता र मितव्ययिताको विकास गराउँदछ। एकले अर्कोसँगको भावनाको जुन कुरा छ त्यसलाई सम्मान गर्न सिकाउँछ सामाजिक द्वन्द्वले। आफ्नो अधिकार र कर्तव्यबारे सचेत गराउँदछ। आफ्नो अधिकार के हो, कसरी प्राप्त गर्न सकिन्छ र कर्तव्य के के पुरा गर्नुपर्दछ भन्ने सचेत गराउने काम सामाजिक द्वन्द्वले गर्दछ। कमी कमजोर सुधार गर्ने अवसर पनि विभिन्न किसिमका कमी कमजोरी गल्तीहरूलाई सुधार गर्ने मौकाको रूप चाहिँ सामाजिक द्वन्द्वले दिन्छ। पारदर्शी कार्यशैलीको विकासमा सहयोग पुर्याउँदछ। पारदर्शिताका कुराहरू जुन छन्, सुशासनका कुराहरू जुन छन्, तिनीहरूलाई विकास गर्नलाई सहयोग पुर्याउने काम सामाजिक द्वन्द्वले गर्दछ। ठोस निष्कर्ष निकाल्न मौका प्रदान गर्दछ। भविष्यको मार्ग र योजना सुनिश्चित गराउने काम पनि सामाजिक द्वन्द्वले गर्दछ। यसका नकारात्मक असरहरू पनि रहेका छन्। समाजमा कलह बढाउँदछ। सामाजिक द्वन्द्वले झन् विकृत रूप लिन सक्छ। स्रोत साधनहरूको दुरुपयोग हुन सक्छ। शान्ति सुव्यवस्थाहरू विकासका पूर्वाधार, भौतिक पूर्वाधारहरूको क्षति हुन पुग्छ। धनधनको क्षति हुन सक्ने अवस्था आउन सक्छ। विकासका मार्गहरू अवरोध हुन सक्छन्। आन्तरिक बाह्य शरणार्थीको विकास सरी सङ्ख्यामा वृद्धि हुन सक्छ। समाजमा झन् बढी असमझदारीका कुराहरू, मनोमालिन्यका कुराहरू बन्न सक्छन्। सामाजिक प्रतिष्ठामा ह्रास आउन सक्छ। यो सामाजिक द्वन्द्वको नकारात्मक असर हो। अब म जाँदैछु द्वन्द्व व्यवस्थापन भनेको के हो। द्वन्द्व खराब प्रकृतिको मात्रै हुँदैन। हामीले अघि नै कुरो, सामाजिक द्वन्द्व केही हदसम्म आवश्यक पनि छ अथवा सामाजिक द्वन्द्व बिना समाजमा सामाजिक रूपान्तरण गर्न गाह्रो हुन्छ। सामाजिक रूपान्तरणका लागि, सामाजिक विकासका निम्ति विभिन्न कारणका लागि द्वन्द्व आवश्यक पनि छ र यो द्वन्द्वलाई समयमा व्यवस्थापन गर्न सकिएन, यसको सृजनशीलता र विकासको लागि युज गर्न सकिएन, प्रयोग गर्न सकिएन भने यो द्वन्द्व खराब पनि हुन सक्छ। यसका खराब पक्षको नियन्त्रण गर्दै सृजनशीलताका पक्षहरूको उपयोग गर्दै सामाजिक विकास गर्नुपर्दछ भन्ने मान्यता नै के हो? द्वन्द्व व्यवस्थापन हो। द्वन्द्व व्यवस्थापनले द्वन्द्वलाई उचित ढङ्गबाट व्यवस्थापन गरिनुपर्दछ, जसले गर्दा सामाजिक विकासमा यसले टेवा पुर्याओस् भन्ने कुरामा जोड दिन्छ। यसका उपायतर्फ जाँदैछु। सबै वर्ग समुदायको सम्मानपूर्वक बस्न पाउने, बाँच्न पाउने जुन वातावरण छ त्यो बनाउने काम द्वन्द्व व्यवस्थापनले गर्दछ। सहभागितामूलक, हरेक ठाउँमा जनसहभागिताको कुराहरू यसले अभिवृद्धि गर्दछ। सहभागितामूलक निर्णय प्रक्रिया अपनाउनको लागि यसले सहयोग गर्दछ। विकास प्रक्रियालाई समानुपातिक ढङ्गले अगाडि बढाउनको निम्ति सहयोग गर्दछ। निर्णय प्रक्रिया पारदर्शी र सहभागितामूलक बनाउने काम द्वन्द्व व्यवस्थापनले गर्दछ। सुशासन र भ्रष्टाचार निवारणमा जोड दिन्छ। समाजमा रहेको अन्धविश्वास, विकृति र विसङ्गतिको अन्त्य गर्ने काम द्वन्द्व व्यवस्थापनले गर्दछ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अनुरोध गर्दछु र आजको लागि भने म बिदा चाहन्छु। नमस्ते।